पनि यहाँ हाम्रा अध्यक्ष महोदयलाई घोषणा गरिदिन हुन म अनुरोध गर्दछु।
पुकार कविता सङ्ग्रह प्रकाशिका श्रीमती निशा प्रधान सुब्बा, नामदोक दुलाघ रानीपुल, पूर्व सिक्किम, सिक्किमद्वारा प्रकाशित दुर्गा साम्बाकृत तेस्रो कृतिका रूपमा आज यहाँ शुभ लोकार्पण भएको यसैसाथ घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय। र सबै स्रष्टाहरूलाई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। अब हामी खुसीको माहौलमा आइपुगेका छौँ। यो पुस्तक आज विमोचन भयो। अब उहाँले यो पुस्तक समाजलाई दिनुभयो र यहाँ हामी यहाँ माथि बस्दा निकै गरम भइरहेको छ र सरले मलाई भन्नुहुँदैछ तपाईँलाई गरम भयो भने पोलिथिन बाँधेर अगाडि बसेर उद्घोषणा गर्नुहोला भन्नुहुँदैछ। अब हाम्रा हास्य व्यङ्ग्यकार उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु, श्रीमान कृष्ण प्रधान सरलाई, र तपाईँहरूको सबैको अनुहारमा हाँसो फुट्ने नै छ भन्ने मलाई आशा छ।
सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिला मलाई एउटा आरिस लाग्यो आज, म आरिसी छु मान्छे। यहाँ बोल्ने सबैले खदा लाउनु पायो र यो खदा चाहिँ मेरो अतिथिको खदा हो। बोल्नुको लागि म फेरि खदा ल्याएर मात्रै बोल्छु। एउटा खदा कला आऊ त छिटो, एउटा खदा ल्याइदियो मलाई, बोलेको भाला ठुलो कुरा धन्यवाद। फोटो खिच्नु, फोटो। धन्यवाद। आजकल माग्नुपर्छ, साहित्यमा पनि माग्नुपर्छ, सङ्गीतमा पनि माग्नुपर्छ, मागेन भने केही पाउँदैन। माग्ने युग चलिरहेको छ आजकल। र सर्वप्रथम म अध्यक्ष महोदय युवराज काफ्ले, मेरो आदरणीय गुरु अनि मेरा सहकर्मी पनि सहपाठी पनि, हामी सँगैले एमए पास गरेको, सँगै नै बिएड पनि गरेको, अनि सँगै नै हामीले स्कुलमा काम पनि गरेको, अनि पत्रकारमा पनि हामी सँगै थियौँ। र उहाँलाई सबैले अभिभावक मान्छन्, म चाहिँ अभिभावक मान्दिनँ। म चाहिँ उहाँलाई साहित्यिक पुरोहित भन्छु, साहित्यको, सिलगढीको। अनि मेरो भाषामा हो भने चाहिँ उहाँलाई म साहित्यिक झाँक्री भन्छु। उहाँले फलाक्नुहुन्छ, हामी सुन्छौँ। अनि युवराज काफ्लेपछि मेरो नाम सिलगढीमा आउँछै आउँछ र म चाहिँ झाँक्रीलाई सघाउने, ढ्याङ्ग्रो ठटाउने चाहिँ ढ्याङ्ग्रे चाहिँ हो। र उहाँ हाम्रा साँच्चै नै अभिभावकको रूपमा हुनुहुन्छ। उहाँले साहित्यलाई ठुलो टेवा दिइरहनु भएको छ। सिलगढीमा बसेर उहाँले पत्रकारिता, नाटक अनि आफ्नो साहित्यिक कृति प्रकाशनमा पनि ठुलो योगदान पुर्याइरहनु भएको छ। र प्रमुख अतिथि दुर्बल वागन जोरथाङबाट आएका, उहाँ एकजना सशक्त नाटककार, कवि, उहाँ पनि अलिक हास्य लेख्नुहुन्छ, फिल्ममा अभिनय गर्नुहुन्छ, हिन्दी फिल्म र नेपाली फिल्ममा पनि उहाँले स्क्रिप्ट लेखिसक्नु भएको छ। र यस्ता व्यक्तिलाई आज पाउनु सौभाग्य हो। अनि म अभिनन्दन व्यक्त गर्छु बनिता गिरी, है बनिता है, उनी मेरो विद्यार्थी पूर्व, अहिले कुनै स्कुलको प्रिन्सिपल हुनुहुन्छ। र अघि भन्दै थिए तिमीले नै बालक, किनभने म एसिस्टेन्ट टिचर हो, तिमी प्रिन्सिपल भएको छ भनेर। र उहाँलाई पनि म स्वागत गर्छु। अनि म स्वागत गर्छु हाम्रो उपन्यासकार मणि शर्मालाई, हाम्रा आजका स्रष्टा, आजका बेहुला दुर्गा साम्बालाई, जसको कृति आज हामीले लोकार्पण गऱ्यौँ। अनि म देख्छु डाक्टर जीवन नामदुङ, सरी, कि माया गर्ने मान्छेको नाम छिटो आउँछ कि रिस उठ्ने मान्छे छिटो आउँछ, डाक्टर जीवन राणा अनि डाक्टर नरेश चन्द्र खाती। र म देख्दैछु डाक्टर सुखराज द्याली पनि। यहाँ तिनजना डाक्टरहरू रहेछ, म चाहिँ अलग पत्रकार पढेको छु। अनि दुर्गा साम्बाजीलाई पनि स्वागत गर्छु। स्वागत गर्छु म आदरणीय दाजु बलबहादुर विश्वकर्मालाई। आदरणीय होइन, उनी आदरणीय हुन्, हाम्रो स्रष्टा हुन्, सलाम गर्दैछु तपाईँलाई। अनि मेरो विद्यार्थी कला, मैले पढाएको उनलाई, उहाँ अघि उहाँको नाम बिर्सेँ मैले, दिल ठकुरी पनि आउनु भएको छ हाम्रो टिस्टा भ्यालीबाट। अनि म देख्दैछु मेरो मित्र हामी सहपाठी लक्ष्मण, अलिक लामो बोल्छु सर, म लामो बोल्छु, हजुर लामो पनि लामो बोल्छु, लामो। मैले अध्यक्षलाई अनुमति लिएर अलिक लामै बोल्छु। आज म सबैको नाम भन्छु, कम्ती रहेछ। र मलाई चाहिँ कस्तो लाग्छ भने कतिको नाम म जान्दिनँ र अब तपाईँहरू आउँदाखेरि चाहिँ यहाँनिर छातीमा नेम प्लेटमा नाम लेखेर आउनु हो। अनि हाम्रो चेलीबेटीहरूले चाहिँ श्रीमानलाई भनेर तिजको बेलामा चाहिँ लकेटमा नाम लेखेर आउनु होला, त्यो नाम हेर्दै म यहाँ पढ्छु। र म बहिनीको नाम जान्दिनँ, यहाँ दिपा सिने बहिनी हुनुहुन्छ, उहाँ टिकटक एक्सपर्ट, टिकटककी रानी। अनि मेरो उहाँको छेउमा बगिता लेप्चा राई, कानेखुसीमा मलाई सघाउनुहुन्छ उहाँले। मेरो पछाडि मेरो श्रीमती मन्दिरा, र धेरैले नमस्ते गर्दैन उठेर, धेरैले म सँगसँगै लिएर हिँड्छु र धेरैले कृष्ण प्रधानको साङ्ली पनि भन्दा रहेछन्। र अब म चाहिँ साङ्ली झ्याम्पल गैँतीसम्म बोकेर हिँड्छु, यो मैले आज घोषणा गरेँ। अनि मेरो चेली देविका खवास, उहाँ साहित्यमा रुचि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। मेरो आदरणीय दिदी ललिता जोशी कालो साडीमा हुनुहुन्छ, उहाँलाई एकदम स्वागत छ। कालो रङ मलाई साह्रै मनपर्छ। अनि म देख्दैछु हाम्रो जेम्स
Sir sir.
तरसमणि भाइ, म सबैको नाम जान्दिनँ। हाम्रो बिडी तामाङज्यू, डाक्टर सुखराज दियाली, हाम्रा शरद सिन्हा आदि आदि सबैलाई मेरो हार्दिक अभिनन्दन व्यक्त गर्दछु। मलाई बीज भाषण भनेको छ, बीजबाट बीज भनेको चाहिँ अब बिउ भाषण भन्छ, तर म बीजबाट म छेउबाट पनि भन्छु, पछाडिबाट पनि भन्छु। र आज जुन किताब विमोचन भयो कविता सङ्ग्रह, दुर्गा साम्बाजीले मलाई भूमिका लेख्न दिनुभएको छ, तर उहाँको मलाई निर्देश थियो 1.5 पेजभन्दा बढी नलेख्नुहोस् भनेर। र मलाई एकदमै साह्रो परेको थियो, किनभने म एकदमै लामो भूमिका लेख्ने मान्छे। भोलि एउटा किताब विमोचन हुँदैछ मिरिकमा दिप प्रधानको, त्यहाँ मैले 60 पृष्ठको भूमिका लेखेको छु। गणेश बराइलीको पनि किताब विमोचन हुँदैछ, त्यहाँ पनि मैले 35 पृष्ठको भूमिका लेखेको छु। र यो भूमिका मैले 1.5 पेजमा सिद्ध्याउनु मलाई बहुत साह्रो पऱ्यो, तर पनि मैले कन्जुसाइ गरेर उहाँलाई मैले भनेँ, म खेल्नै पाइनँ, म पढ्नै पाइनँ, म मौकै पाइनँ भनेर। तर कवितामा उनको जे छ, उहाँ एक समयमा राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। 1986को आन्दोलनमा उहाँ एकदमै सक्रिय भएर लड्नुहुन्थ्यो। इन्कलाब जिन्दाबाद जिन्दाबाद, तपाईँलाई हामी साथ दियौँ साथ दियौँ, होइन भने टाँप्यौँ भन्ने उहाँ भाषणमा बाट मान्छे उहाँले गरेपछि उहाँले अब यो किताब निकाल्नुभयो। यो किताब बारेमा यो कविता सङ्ग्रहले।